व्यक्तिगत सरसफाइ भनेर लेखेको छ के, नङ काट भन्छ, हात सफा गर भन्छ, मुख धौ भन्छ, के के भन्छ, कट्टु फेर भन्दैन के। कट्टु दिनदिनै फेर्न पर्छ, चाहे त्यो पाठेघर लिएर जन्मिएको होस् कि नलिकन जन्मिएको होस्, त्यसले चाहिँ स्पर्म चाहिँ एकदमै टाइट भयो, टेम्परेचर भयो भने त त्यो चाहिँ स्पर्म वीर्य उत्पादन गर्ने प्रोसेसमा नै समस्या हुन्छ, बाँझोपन आउन सक्छ भन्ने कुरा त उत्तिकै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ नि।
महत्त्वपूर्ण छ एकदम एकदम।
यो महिनावारी हुनेहरूलाई मात्रै होइन, नहुनेहरूलाई पनि महत्त्वपूर्ण छ भन्ने कुरा सिकाउन पर्ने हो नि, सिकाउँदैन हेर्नुहोस्। अनि सफा गर्ने बेलामा, यौनाङ्ग सफा गर्ने बेलामा त्यो व्यक्तिगत सरसफाइमा त्यही कुरा हुनु पर्थ्यो नि, त्यही कुरा छैन के। अनि मैले सधैँ भन्छु के, यौनाङ्ग हाम्रो त दिशा घरबाट के अरे एकोहोरो धुन पर्यो नि, अगाडिबाट पछाडि धुन पर्यो नि, होइन?
हो हो हो।
अगाडिबाट पछाडि धोइयो भने चाहिँ त्यो एकोहोरो हुने भयो, सङ्क्रमण जाने भएन। पछाडिबाट अगाडि, अगाडिबाट पछाडि लत्तर र पत्तर गऱ्यो भनेदेखि त तपाईँको चाहिँ त्यो के अरे दिशा घरबाट त सङ्क्रमण त यता जान्छ, दिशा घर त सधैँ सङ्क्रमित हुन्छ हाम्रो त, होइन, कुनै न कुनै हिसाबले।
जाने भयो।
भनेपछि यस्ता सामान्य कुराहरू विद्यालयले पढाउँदैनन्, हाम्रा तालिमहरूले गर्दैनन्। अनि तपाईँको चाहिँ कट्टु चाहिँ लामो समयसम्म फोहोर भयो अथवा हामीले लगाउने महिनावारीको सामग्रीहरू, महिनावारीको रगत व्यवस्थापन गर्नका लागि लगाउने सामग्रीहरू चाहिँ त्यही भिजेको छ त्यही सुकेको छ, त्यही भिजेको छ त्यही सुकेको छ। मैले त कहिले कहिले कतै कतै त 4-5 दिनसम्मै नफेरेको पनि भेटेको छु।